सामुदायिक सेवा केन्द्रले जुन आयोजना रूपमा र विशेष गरी यो लागु औषध अन्तर्राष्ट्रिय लागु औषधको जुन 25मा कार्यक्रम गर्दै गर्दाखेरि सामुदायिक सेवा केन्द्रले गरेका कार्यक्रमहरूकोमा सबै स्कुलहरूबाट भाग लिएर र त्यसमा पुरस्कृत हुनुभएका सम्पूर्ण स्कुल तथा भाइ बहिनीहरूमा पहिला शुभकामना दिन चाहन्छु, यहाँहरूलाई बधाई पनि दिन चाहन्छु। सँगै यो कार्यक्रम लागु औषध दिवसको दिन हो। पक्कै भाइ बहिनीहरूले बनाएको चित्रकलादेखि लिएर अघि न एउटा नाटक प्रदर्शनीको रूपमा सबैले अद्भुत गरिसकेको वस्तु पाइन्छ। तर लागु औषध एउटा खतरनाक हो र यसबाट लाग्नलाई, यसबाट हामी वञ्चित हुनको लागि यो लागु औषध विरुद्धको दिवसको दिनमा हामी सबै सचेत रहनुपर्छ। र यो सबै क्रममा भाइ बहिनीहरूलाई विशेष गरी यो सञ्चालन रूपमा सामुदायिक सेवा केन्द्रले र अगाडि धेरै 7-8 वर्षदेखि निरन्तर रूपमा प्रत्येक स्कुलमा लागु औषधबाट दुर्व्यसनीबाट मुक्त हुनको लागि चाहिँ र सबैले शिक्षाबाट सुरु गर्नुपर्छ भनेर चाहिँ स्कुलव्यापी कार्यक्रम अनुसार चाहिँ लागु औषधको कार्यक्रमहरू सञ्चालन गर्दै गयो। र त्यो समय क्रममा चाहिँ हामीले सल्लाह गर्दै जाँदाखेरि अब प्रत्येक स्कुलमा समय अनुसारको परिवर्तन अनुसारको चाहिँ कार्यक्रमहरू स्कुलका भाइ बहिनीहरूलाई दिनुपर्छन्। किन भन्दाखेरि भाइ बहिनीहरू भोलिका कर्णधार हुन् र भविष्यको आफूले भविष्य क्रिएट गरेर जानुपर्ने अवस्थामा र ती अवस्थामा कुलत बाटोमा नफसोस् र अतिरिक्त क्रियाकलापहरूमा धेरै भाग लिएर आफ्नो उज्जवल भविष्यको लागि अगाडि बढोस् भनेर चाहिँ कार्यक्रम रूपमा सधैँ लगेको छ। र अघि न यो जुन ड्रग्स भयानक स्थितिको रूपमा आइरहेको छ, यहाँ सबैलाई विदित छ। र एउटा शिक्षक प्रिन्सिपल सरहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यो महानगर 2 वडा कार्यालय र सामुदायिक सेवा केन्द्रले हामीले त्यो कार्यक्रम सञ्चालन नियमित रूपमा गर्दै जानेछ। र विशेष गरी चाहिँ स्कुलका प्रिन्सिपल सरहरूलाई चाहिँ मैले अनुरोध गरेको कारण चाहिँ के भन्दाखेरि यी यस्ता कुलत बाटोबाट चाहिँ भोलिबाट भविष्यलाई चाहिँ जोगाउनको लागि चाहिँ सबभन्दा दोस्रो अभिभावक भनेको शिक्षक शिक्षिकाहरू रहन्छन्। यहाँले ती क्लासहरू चाहिँ प्रत्येक वर्ष क्रियाकलापमध्ये एउटा राखिदिनु होला। किन भन्दाखेरि अब स्कुल पढ्ने मात्रै होइन, क्रियाकलापभित्र पनि धेरै कार्यक्रमहरू गरिरहनु भएको छ। त्यही भएर बच्चाको भविष्यहरूको लागि चाहिँ मेन भूमिका यहाँहरूको रहन्छ। त्यही भएर हामीले यही कार्यक्रम सामुदायिक सेवा वडा कार्यालय र एउटा प्रहरी बिच र समुदाय प्रहरीको बिचको भूमिकालाई अगाडि कसरी लान सक्छन् भनेर चाहिँ हामीले यो कार्यक्रम नियमित रूपमा छ र यो कार्यक्रमलाई हरेक वर्ष हुन्छ। यो मैले यहाँबाट प्रतिबद्ध गरेँ। यो किन भन्दाखेरि हामीले विकेन्द्रीकरणबाट कार्यक्रम लानुपर्छ भनेर चाहिँ यो कार्यक्रम गरेको हो। अब धेरै समय नलिकन आज अन्तर्राष्ट्रिय लागु औषध दिवस दिन हो, सँगै आज खुसी पनि लागेको छ। ड्यासमा आसिनमा संस्थापक जुन सामुदायिक सेवा केन्द्रलाई 2058 सालदेखि स्मरण गर्ने रवि सर यहीँ हुनुहुन्छ, राय सर पनि हुनुहुन्छ, उहाँहरू सल्लाहकार हुनुहुन्थ्यो त्यस बेला चाहिँ र विविध कार्यक्रममा हुनुहुन्थ्यो, स्मरण हुन्छ। त्यही भएर आज धेरै पछि सरहरू पनि यहाँ उपस्थित भएकोले